ल साथीहरू, गुड मर्निङ सबैजनामा। भोइस सुनिराख्नु भएको होला है त। आज चाहिँ हामी पढ्छौँ के भने digestion and absorption of carbohydrate है। कार्बोहाइड्रेटको डाइजेसन र एब्जर्प्सन भनेर हामी पढ्छौँ है। पहिलो कुरा त डाइजेसन भनेको चाहिँ के हो सबैजनाले थाहा पाइ नै सक्नुभएको होला होइन। डाइजेसन भनेको के हो त? फुड ब्रेकडाउन हुने प्रोसेसलाई हामी भन्छौँ डाइजेसन। र डाइजेसन भइसकेको फुड न्युट्रिएन्टको रूपमा हाम्रो ब्लड लेभलमा जाने प्रोसेसलाई हामी के भन्छौँ त? एब्जर्प्सन भनेर भन्छौँ। यो कुरा हामीले पढिसकेको छौँ। डाइजेसन भनेको फुड टुक्रा टुक्रा हुनु, ब्रेकडाउन हुनुलाई हामी डाइजेसन भन्छौँ। एब्जर्प्सन भनेको डाइजेसन भइसकेको फुड अब ब्लड सर्कुलेसन लेभलमा जानुलाई हामी फुडको शोषण, एब्जर्प्सन भनेर भन्छौँ। अब digestion of food and absorption भनेर हामी पढ्दाखेरि है, फुडको डाइजेसन कहाँबाट सुरुवात हुन्छ, कहाँ कम्प्लिट हुन्छ भन्ने कुरा चाहिँ हामी पढ्छौँ है त। अब त्यो बुझ्नको लागि हामी एउटा सिम्पल डायग्राम बनाइदिनु पर्छ इक्जाममा आयो भने है। यो चाहिँ इसोफ्यागस भयो है त। त्यसपछि एउटा हामी डायग्राम बनाइदिन्छौँ स्टोमेकको होइन, र त्यसपछि हामी डायग्राम बनाइदिन्छौँ स्मल इन्टेस्टाइनको होइन, स्मल इन्टेस्टाइनको डायग्राम बनाइदिन्छौँ है त। ल, अब हामी पढ्दैछौँ कुन फुडको डाइजेसन त? कार्बोहाइड्रेटको है। हामीले खानेकुरा कार्बोहाइड्रेटको सोर्समा जस्तो कि राइस, पोट्याटो, ग्लुकोज कन्टेनिङ चिजहरू, कार्बोहाइड्रेटको अनेकौँ फुड चाहिँ हामी खान्छौँ होइन। अब त्यो हामीले खाइसकेपछि हाम्रो जीआई ट्र्याकमा कसरी त्यसको डाइजेसन हुन्छ भन्ने कुरा हेर्छौँ है। अब डाइजेसनको कुरा गर्दाखेरि पहिलो हामी कुरा गरौँ कि एक नम्बरमा हामी अलिकति यो बेसिक आधारभूत कुरा चाहिँ बुझौँ कि कुनै पनि हामी कार्बोहाइड्रेटको फुड खाँदाखेरि त्यो चाहिँ स्टार्च फर्ममा हुन्छ है त। कुन फर्ममा हुन्छ त? स्टार्च फर्ममा हुन्छ। स्टार्च फर्म भन्नुको अर्थ के हो भने यसमा कार्बोहाइड्रेटको ठुलो रूपलाई हामी के भन्छौँ त? स्टार्च भनेर चाहिँ भन्छौँ। कार्बोहाइड्रेटको फर्म जसलाई हामी के भन्छौँ त? स्टार्च भनेर चाहिँ भन्छौँ है। अब त्यो हामीले खाइसकेपछि होइन, हामी कुरा गरौँ कि अब मुखमा जान्छ होइन। हामीले कुनै पनि खानेकुरा मुखबाटै खाने हो र त्यो खानेकुरा हाम्रो मुखमा गयो होइन। अब मुखमा हामीले खाइसकेपछि पहिलो हामी काम के गर्छौँ त? त्यो फुडलाई जुन कार्बोहाइड्रेट कन्टेनिङ फुड हुन्छ त्यसलाई हामी के गर्छौँ त? चपाउँछौँ होइन, जसलाई चाहिँ हामीले के भन्छौँ त? मास्टिकेसन भनेर भन्छौँ होइन। फुड चपाउनुलाई हामी के भन्छौँ त? मास्टिकेसन अथवा चिविङ भनेर भन्छौँ होइन। च्युड अथवा चिविङ पनि भन्छ। हामीले त्यो खानेकुरालाई चपाउँछौँ है त। अब चिविङ गरिसकेपछि होइन, चिविङ गरिसकेपछि के हुन्छ त? त्यो फुड होइन, चपाउँदाखेरि फुड र हाम्रो मुखमा जुन र्याल ग्रन्थि हुन्छ, स्यालेभरी ग्ल्यान्ड हुन्छ, त्यसबाट जुन सलाइभा निस्किन्छ होइन, फुड र सलाइभा के हुन्छ त? मिक्स हुन्छ होइन। फुड र सलाइभा, फुड र सलाइभरी इन्जाइम हामी भनौँ, फुड र सलाइभरी अथवा सलाइभरी इन्जाइम, जुन सलाइभरी इन्जाइमको नाम चाहिँ के हो त? एमाइलेज अथवा यसलाई हामीले टाइलिन भनेर पनि भन्छौँ है त। कहिलेकाहीँ इक्जाममा सोध्छ तपाईँको टाइलिन भनेको चाहिँ के हो? टाइलिन भनेको सेलेभरी इन्जाइम है त। अब फुड र सेलेभरी इन्जाइम चाहिँ मुखमा मिक्स भइसकेको अवस्थालाई हामी के नाम भनेर चिन्छौँ त? त्यसलाई चाहिँ हामीले बोलस भनेर भन्छौँ। के नाम भनेर भन्छौँ त? बोलस भनेर भन्छौँ है त। त बोलस भनेको चाहिँ के भयो?
बोलस भनेको फुड र सलाइभरी इन्जाइम मिक्स भएर हामी त्यो खानालाई टुक्रा टुक्रा पारेर एकदमै सानो सानो बनाइदिन्छौँ, त्यसलाई हामीले चाहिँ के भन्छौँ त? बोलस भनेर चाहिँ भन्छौँ है। अब यो जुन हामीले सानो सानो टुक्रा पारेकोलाई बोलस भन्छ भने हैन, अब हामीले कार्बोहाइड्रेटको रूपमा स्टार्च जुन खाएको थियो हैन, त्यो स्टार्च हैन, कार्बोहाइड्रेटको स्टार्च रूप जुन हामी खाएको थियौँ त्यो स्टार्च के भयो त? ब्रेकडाउन भयो हैन। त्यो स्टार्च के भयो त? ब्रेकडाउन भयो, ठिक छ। अब ब्रेकडाउन चाहिँ केमा भयो त? ब्रेकडाउन भयो तपाईँको डाइस्याक्राइडमा है त, डाइस्याक्राइडमा ब्रेकडाउन भयो। अनि यो ओलिगोस्याक्राइडमा के भयो त? ब्रेकडाउन भयो, ओलिगोस्याक्राइडमा ब्रेकडाउन भयो। डाइस्याक्राइड र ओलिगोस्याक्राइड भनेको त्यो कार्बोहाइड्रेट ब्रेकडाउन भएर सानो सानो जुन मोलिक्युल्समा चेन्ज भयो त्यसलाई हामीले डाइस्याक्राइड र ओलिगोस्याक्राइडमा चेन्ज भयो भनेर भन्छौँ है त। सो अब यो कार्बोहाइड्रेटको डाइजेसन कहाँबाट सुरुवात भयो त? कार्बोहाइड्रेटको जुन डाइजेसन छ हैन, कहाँबाट सुरुवात भयो भन्ने एमसीक्यू को लागि इम्पोर्टेन्ट छ है त। त कार्बोहाइड्रेटको डाइजेसन स्टार्ट फ्रम माउथ। मुखमा चाहिँ हामी खानेकुरा खायौँ हैन, त्यसबाट चाहिँ के भयो त? सेलेभरी इन्जाइमले त्यसलाई सानो सानो ब्रेकडाउन गरिदियो, माथि नै माउथमै ब्रेकडाउन गरिदियो है। तर पूर्ण रूपमा अझै एब्जर्प्सन हुनको लागि ब्रेकडाउन त्यहाँ भएन है, थोरै मात्रामा 10 देखि 15% सम्म मात्र त्यहाँ चाहिँ ब्रेकडाउन भयो है मुखमा। त कार्बोहाइड्रेटको डाइजेसन कहाँबाट चाहिँ सुरुवात भयो त भने कार्बोहाइड्रेटको डाइजेसन यहाँ माउथबाटै सुरुवात भयो है। कार्बोहाइड्रेटको डाइजेसन माउथबाटै सुरुवात भयो भन्ने बुझ्नु पर्यो है। त्यसपछि माउथबाट है, अब माउथबाट कहाँ आयो त भन्दाखेरि भने त्यो डाइस्याक्राइड कहाँ आयो त? स्टोमेकमा आयो है। माउथबाट कहाँ आयो त? स्टोमेकमा आयो हैन। पेरिस्टाल्सिस मुभमेन्ट भएर स्टोमेकमा आयो। अब बिचमा त इसोफ्यागस पनि छ हैन, बिचमा त फुड पाइप पनि छ, इसोफ्यागस पनि छ हैन। त इसोफ्यागसमा कार्बोहाइड्रेटको डाइजेसन हुँदैन, कुनै पनि फुडको, कार्बोहाइड्रेटको मात्र होइन है, इसोफ्यागसमा कार्बोहाइड्रेटको डाइजेसन हुँदैन भन्ने बुझ्नु पर्यो है। इसोफ्यागसले जस्ट के काम गर्यो त? फुडको मुभमेन्ट एक ठाउँबाट अरू ठाउँमा मुभमेन्ट गराइदिने काम मात्र इसोफ्यागसले गर्यो। इसोफ्यागसमा कार्बोहाइड्रेटको डाइजेसन भएन हैन। सिधै हामी कहाँ पढ्छौँ त? अब माउथमा थोरै डाइजेसन भयो, त्यसपछि कहाँ आयो त? स्टोमेकमा आयो। त्यसपछि कहाँ आयो त? स्टोमेकमा आयो है। अब स्टोमेकमा आउँदाखेरि त्यो जुन फुड थियो हैन, मुखमा टुक्रा टुक्रा भएको जुन फुड थियो, त्यो फुडको नाम हामी के भन्दैछौँ रे? बोलस हैन। त्यो फुडको नाम चाहिँ हामी के भन्दैछौँ त? बोलस। मुखमा चाहिँ बोलस थियो। अब त्यो फुड कहाँ पुग्यो त? स्टोमेकमा पुग्यो हैन। त्यो फुड कहाँ पुग्यो त? स्टोमेकमा पुग्यो है। र स्टोमेकमा पुग्दाखेरि स्टोमेकमा त हाइड्रोक्लोरिक एसिड रिलिज गर्छ स्टोमेकले हैन। अब त्यो हाइड्रोक्लोरिक एसिड प्लस मुखबाट आएको जुन फुड थियो त्यो चाहिँ के भयो त? मिक्स भयो हैन। के भयो त? मिक्स भयो है। अब हाइड्रोक्लोरिक एसिड र फुड जुन मिक्स हुन्छ त्यसको नाम चाहिँ के हुन्छ त? काइम भनेर भन्छौँ हामी, CHYME भनेर भन्छौँ है। त्यसको नाम चाहिँ हामी के भन्छौँ त? काइम भनेर भन्छौँ है। मुखमा हुँदाखेरि त्यसको नाम के थियो त? बोलस थियो। स्टोमेकमा आयो, स्टोमेकको हाइड्रोक्लोरिक एसिडसँग त्यो फुड मिक्स भयो, त्यसको नाम अब के भयो त? काइम भयो, CHYME। एकदमै ध्यान दिनु होला है त।
काइम कहाँ प्रेजेन्ट हुन्छ डाइजेस्टिभ सिस्टमको प्रोसेसमा भने तपाईँले सोध्यो भने हामीले के भन्नु पर्यो? काइम चाहिँ स्टोमेकमा प्रेजेन्ट हुन्छ भनेर चाहिँ हामीले भन्छौँ है। हामी के भन्छौँ त? स्टोमेकमा प्रेजेन्ट हुन्छ भनेर चाहिँ भन्छौँ। त हाइड्रोक्लोरिक एसिड र फुड मिक्स भएर के बन्यो त? काइम बन्यो। के बन्यो त? हाइड्रोक्लोरिक एसिड र फुड मिक्स भएर के भयो त? काइम बन्यो है। अब कुरा रहन्छ कि सर यसपछि डाइजेसन हुन्छ कि हुँदैन है, यसपछि डाइजेसन हुन्छ कि हुँदैन स्टोमेकमा है। अब स्टोमेकमा के हुन्छ भने यो हाइड्रोक्लोरिक एसिडले गर्दा HCl भनेको एसिड हो हैन, र यो फुडमा जुन यो फुडमा सेलेभरी ग्ल्यान्डको एमाइलेज अथवा यसलाई हामी टाइलिन पनि भन्छौँ, जुन चाहिँ तपाईँको सेलेभरी ग्ल्यान्डबाट आइरहेको थियो नि, यो हाइड्रोक्लोरिक एसिडले के गर्छ भने यो सेलेभरी इन्जाइमलाई है त, यो सेलेभरी इन्जाइमलाई जसलाई हामी एमाइलेज भन्छौँ, हाइड्रोक्लोरिक एसिडले के गर्छ भने यो एमाइलेजको एक्सनलाई के गरिदिन्छ त भन्दा एमाइलेजको एक्सनलाई स्टप गरिदिन्छ है। हाइड्रोक्लोरिक एसिडले जुन एमाइलेजको एक्सन हुन्छ त्यसलाई चाहिँ के गरिदिन्छ त? स्टप गरिदिन्छ है। र स्टप गरिसकेपछि स्टोमेकमा डाइजेसन कार्बोहाइड्रेटको के भइहाल्छ? स्टोमेकमा डाइजेसन स्टप भइहाल्छ। ठिक छ, स्टोमेकमा डाइजेसन स्टप भइहाल्छ। एकचोटि म फेरि रिपिट गर्छु। मुखमा कार्बोहाइड्रेटको डाइजेसन सुरु भयो, कुन इन्जाइमले गर्यो त? एमाइलेजले गर्यो। अब यो स्टोमेकमा आइसकेपछि स्टोमेकको हाइड्रोक्लोरिक एसिडले यो एमाइलेजको फङ्सनलाई के गर्यो भने रोकिदियो, एसिड भएको कारणले गर्दा, र फुडको डाइजेसन यहाँनिर स्टप गरिदियो। अब फुडको डाइजेसन स्टप भएर त भएन, फुडको डाइजेसन त हुनु पर्यो। अब फेरि यो कहाँ सिफ्ट भयो त? त्यो फुड कहाँ गइहाल्छ त? स्मल इन्टेस्टाइनमा गइहाल्छ है। कहाँ गइहाल्छ त? स्मल इन्टेस्टाइनमा गइहाल्छ। ठिक छ, त्यो फुड अब कहाँ गयो त? स्मल इन्टेस्टाइनमा गयो हैन। अब स्टोमेकमा जुन फुड थियो त्यसको नाम चाहिँ के थियो भने काइम थियो हैन। स्टोमेकमा जुन फुड मिक्स भएर हाइड्रोक्लोरिक एसिडसँग त्यसको नाम हामीले काइम भनेर भनेको थियो हैन। अब स्मल इन्टेस्टाइनमा चाहिँ आउँदाखेरि है, स्मल इन्टेस्टाइनमा आउँदाखेरि हैन, यो जुन इन्टेस्टाइनल जुस यसले के गर्छ त? रिलिज गर्छ हैन। के गर्छ त? इन्टेस्टाइनल जुस रिलिज गर्छ र त्यो इन्टेस्टाइनल जुस र पेटबाट आएको फुड मिक्स हुन्छ। अब इन्टेस्टाइनल जुस र फुड मिक्स भयो भने त्यसलाई चाहिँ के टर्म भनिन्छ भने काइल भनेर भन्छ। के भन्छ त? काइल भनेर भन्छ। CHYLE, Kyle. है, त यो कहाँ भयो काइल? तपाईँको इन्टेस्टाइनमा, स्मल इन्टेस्टाइनमा भएकोलाई हामी के भन्यौँ त? काइल भनेर भन्यौँ है। काइल भनेको के भयो? स्मल इन्टेस्टाइनमा फुड र इन्टेस्टाइनल जुस मिक्स भयो, त्यसलाई हामी के भन्यौँ त? काइल भनेर भन्यौँ है। अब एकचोटि तपाईँलाई म समराइज गराइदिन्छु हैन। त्यही फुड मुखमा छ भने, माउथमा छ भने त्यसलाई हामीले बोलस भन्यौँ है। त्यही फुड स्टोमेकमा आयो भने त्यसलाई हामीले CHYME crime भनेर भन्यौँ। त्यही फुड स्मल इन्टेस्टाइनमा आयो हैन, त्यसलाई हामीले के भन्यौँ त? काइल भनेर भन्यौँ है। अब तपाईँलाई इक्जाममा सोध्न सक्छ, बोलस कहाँ हुन्छ त? बोलस मुखमा हुन्छ। काइम कहाँ हुन्छ? काइम स्टोमेकमा हुन्छ। काइल कहाँ हुन्छ त? काइल स्मल इन्टेस्टाइनमा हुन्छ है। यो पनि इक्जामको लागि भिभिआई छ है त, इक्जामको लागि भिभिआई छ है। अब यो स्मल इन्टेस्टाइनमा जुन काइल बन्यो हैन, अब यो काइल त फेरि एब्जर्प्सन त हुँदैन हैन, अझै यसलाई डाइजेसन गर्नुपर्छ, अझै यसलाई के गर्नुपर्छ त? डाइजेसन गर्नुपर्छ।
छ। अझै यसलाई चाहिँ के गर्नुपर्छ त? डाइजेसन गर्नुपर्छ है। अब डाइजेसन गर्नको लागि हैन, कार्बोहाइड्रेटलाई डाइजेसन गर्नको लागि तपाई हामीले अस्तिको एनाटोमीमा के पढेको थियो भने यो जुन स्मल इन्टेस्टाइनको यो ड्युडनम जुन पार्ट हुन्छ हैन, यो ड्युडनम पार्टमा यताबाट के आएको हुन्छ त? यताबाट चाहिँ पेनक्रियाजले इन्जाइम निकाल्छ हैन। यताबाट कसले इन्जाइम निकाल्छ त ड्युडनममा? पेनक्रियाजले इन्जाइम चाहिँ निकाल्छ हैन। कसले इन्जाइम निकाल्छ त? पेनक्रियाजले इन्जाइम निकाल्छ है। अब पेनक्रियाजले निकाल्ने इन्जाइमको नाम चाहिँ के हो भने पेनक्रियाटिक एमाइलेज हो है त। पेनक्रियाजले निकाल्ने इन्जाइमको नाम चाहिँ के हो भने पेनक्रियाटिक एमाइलेज है त। पेनक्रियाजले निकाल्ने इन्जाइमको नाम के भयो त? पेनक्रियाटिक एमाइलेज भयो है। अब जुन फुड हुन्छ, हामीले खाएको फुड अहिलेसम्म इन्टेस्टाइनमा आउँदाखेरि हैन, तपाईको स्टार्चबाट डाइसाइक्राइडमा चाहिँ जुन चेन्ज भयो हैन, त्यो भनेको अब कसले चेन्ज गर्छ त? तपाईको पेनक्रियाटिक एमाइलेजले हैन। अब हामीले खाएको फुड, धेरै जसो फुडहरू स्टार्च हैन, अब स्टार्चलाई केमा चेन्ज गर्यो त? डाइस्याक्राइडमा हैन, डाइस्याक्राइडमा चेन्ज गर्यो। कसले त भन्दाखेरि भने यो पेनक्रियाटिक एमाइलेजले। कसले चेन्ज गर्यो त? पेनक्रियाटिक एमाइलेजले डाइस्याक्राइडमा चेन्ज गर्यो हैन। अब कुरा हुन्छ कि सर यो ग्लुकोजको डाइस्याक्राइड भनेको चाहिँ के हो त हैन? डाइस्याक्राइड भनेको दुईटा मोलेक्युल्स मिलेर बनेको हामीले कार्बोहाइड्रेटको कम्पोनेन्टलाई के भन्छौँ त? डाइस्याक्राइड भनेर भन्छौँ। के भन्छौँ त? डाइस्याक्राइड भनेर भन्छौँ है। अब यो डाइस्याक्राइडलाई म यहाँनिर उठाएर लिएर आउँछु। अब डाइस्याक्राइडमा के के हुन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ है त। अब यो पनि इक्जाममा सोध्छ है त। डाइस्याक्राइड भनेको एकभन्दा बढी ग्लुकोज मिलेर बनेको कम्पोनेन्ट जुन चाहिँ के हो त? डाइस्याक्राइड हो। अब डाइस्याक्राइडमा हुन्छ तपाईको माल्टेज है, माल्टेज हुन्छ, ठिक छ। त्यस्तै डाइस्याक्राइडमा अरू चाहिँ के हुन्छ त भन्दा सुक्रोज हुन्छ है। डाइस्याक्राइडमा अरू के हुन्छ त? सुक्रोज हुन्छ। र डाइस्याक्राइडमा अरू के हुन्छ त? ल्याक्टोज हुन्छ हैन। अब माल्टेज, सुक्रोज र ल्याक्टोज है, यिनीहरू के भयो त? डाइस्याक्राइड भयो, ठिक छ। अब यहाँसम्म डाइजेसन भएर आयो है, यहाँसम्म इन्टेस्टाइनमा के भयो त? त्यो कार्बोहाइड्रेटको डाइजेसन भयो है। हामीले खाएको स्टार्च थियो, केही स्टार्च हाम्रो मुखमै डाइजेसन भएर डाइस्याक्राइड बनेको थियो, तर सबै डाइजेसन हुन सकेन त्यहाँनिर। अब फेरि आन्द्रामा आइसकेपछि, स्मल इन्टेस्टाइनमा आइसकेपछि के भयो त? त्यो चाहिँ पेनक्रियाटिक एमाइलेजले त्यसलाई डाइस्याक्राइडमा कन्भर्ट गर्यो। अब यो डाइस्याक्राइडहरू के के हो त? डाइस्याक्राइडहरू माल्टेज हो, सुक्रोज हो र ल्याक्टोज हो, ठिक छ। अब कुरा गरौँ कि यो माल्टेज जुन छ, यो माल्टेज यो पनि अब डाइस्याक्राइड छ, अझै यो हाम्रो रगतमा जान योग्य हुँदैन, रगतमा शोषण हुनको लागि अझै यसको योग्यता पुगेको छैन। अब रगतमा सोस्नको लागि, एब्जर्प्सन हुनको लागि यो अझै टुक्रा टुक्रा हुनुपर्छ। जस्तो कि माल्टोज भनेको अब यो ग्लुकोज हैन प्लस ग्लुकोज, अझै यो के हुनुपर्छ त? टुक्रा टुक्रा हुनुपर्छ। र माल्टेज टुक्रा टुक्रा हुँदाखेरि ग्लुकोज र ग्लुकोज है दुईटा चाहिँ के हुन्छ त? टुक्रा हुन्छ, ठिक छ। सुक्रोज टुक्रा भयो भने ग्लुकोज है, ग्लुकोज प्लस फ्रुक्टोज है त, ग्लुकोज प्लस फ्रुक्टोज बन्छ। ल्याक्टोज टुक्रा भयो भने ग्लुकोज प्लस ग्यालेक्टोज बन्छ। के बन्छ त? ग्ल्याक्टोज बन्छ, ठिक छ। अब हामी कुरा गर्दैछौँ कि यो कहाँ कुन ठाउँमा यो प्रोसेस भइरहेछ त? यो चाहिँ यहाँ स्मल इन्टेस्टाइनमा यो प्रोसेस भइरहेछ। अब स्मल इन्टेस्टाइनमा एउटा अझै ब्रस बोर्डर इन्जाइम भन्छ हैन, त्यो भनेको के हो त? यो माल्टेज टुक्रा हुनको लागि हैन, माल्टोज टुक्रा हुनको लागि यसमा एउटा इन्जाइमले काम गर्छ, जसको जुन इन्जाइमको नाम के हो त? माल्टेज इन्जाइमको नाम हो, ठिक छ। सुक्रोज टुक्रा हुनको लागि सुक्रेज, यसमा एएसई छ, सुक्रेज हुनु पर्यो। ल्याक्टोज टुक्रा हुनको लागि कुन इन्जाइम चाहिन्छ त? ल्याक्टेज इन्जाइम चाहिन्छ। कुन इन्जाइम चाहिन्छ त? ल्याक्टेज इन्जाइम चाहिन्छ है। अब यहाँनिर पनि ग्लुकोज आयो, यहाँनिर पनि ग्लुकोज आयो, यहाँनिर पनि ग्लुकोज आयो। एट the end जुन कार्बोहाइड्रेटको फाइनल जुन रूप छ नि हैन, एट the end जुन फाइनल रूप छ हैन, अब लास्टमा के हुन्छ त भन्दाखेरि भने एब्जर्प्सन हुन्छ है। लास्टमा के हुन्छ त? एब्जर्प्सन हुन्छ है। अब हामीलाई थाहा छ कि स्मल इन्टेस्टाइनको हैन, हामीलाई थाहा छ कि स्मल इन्टेस्टाइनको पार्टमा के हुन्छ त? भिलाइ प्रेजेन्ट हुन्छ। स्मल इन्टेस्टाइनमा के हुन्छ त? भिलाइ प्रेजेन्ट हुन्छ, जसलाई हामीले इन्टेस्टाइनल भिलाइ भनेर भन्छौँ हैन। त्यो भिलाइले चाहिँ के गर्छ त? अब एब्जर्प्सन सुरु गर्छ। के गर्छ त? अब एब्जर्प्सन अफ ग्लुकोज। अब ग्लुकोजलाई चाहिँ के गर्छ त? एब्जर्प्सन गर्छ हैन। अलिकति हामी यसलाई थोरै समराइज गर्छौँ है, थोरै हामी तपाईलाई समराइज गर्छौँ। के भने हामीले कुनै पनि कार्बोहाइड्रेट फुड खाँदाखेरि त्यो कुन फर्ममा छ अरे? त्यो चाहिँ स्टार्च फर्ममा छ हैन। अब हाम्रो उद्देश्य के छ भने यो स्टार्च फर्ममा भएको ग्लुकोज, स्टार्च फर्ममा भएको कार्बोहाइड्रेट हैन, यो चाहिँ के हुनुपर्छ त? यो चाहिँ एट the end हाम्रो ग्लुकोज हुनुपर्छ। के हुनुपर्छ त? ग्लुकोज बन्नुपर्छ। किन ग्लुकोज बन्नुपर्छ त भन्दा यो फर the absorption है, for the absorption. Starch final अन्त्यमा के बन्नुपर्छ त? ग्लुकोज बन्नुपर्छ। के को लागि ग्लुकोज बन्नुपर्छ त? शोषण हुनको लागि, एब्जर्प्सन हुनको लागि ग्लुकोज बन्नुपर्छ। अब त्यो बन्नको लागि बिचमा के हुनु पर्यो त? त्यो बन्नको लागि यो बिचमा चाहिँ डाइजेसन हुनु पर्यो हैन। बिचमा त डाइजेसन हुनु पर्यो अनि पो ग्लुकोज बन्छ त। अब डाइजेसन कहाँ कहाँ भयो त? अलिकति हामी समराइज गरौँ। ल सबैजना भन्नुहोस् त, कार्बोहाइड्रेटको डाइजेसनको सुरुवात चाहिँ कहाँ भयो त? ल कसले भन्छन् एन्सर?
माउथमा।
हजुर,
माउथमा।
ओके, ल गुड। कार्बोहाइड्रेटको डाइजेसन स्टार्ट कहाँ भयो त? माउथमा भयो। स्टार्ट त माउथमा भयो हैन। माउथ पछि कहाँ गयो त? स्टोमेकमा गयो। स्टोमेकमा भयो कि भएन कार्बोहाइड्रेटको डाइजेसन? स्टोमेकमा हाइड्रोक्लोरिक एसिड जुन छ,
एसिडसँग मिक्स हुन्छ।
एसिडसँग मिक्स हुन्छ र यो सेलेभरी एमाइल इन जुन थियो के भन्छ सेलेभरी एमाइलेज टाइलिन, हाइड्रोक्लोरिक एसिडले यो एमाइलेजको एक्सनलाई के गरिदियो त? स्टप गरिदियो र यहाँनिर कार्बोहाइड्रेटको डाइजेसन बन्द भयो।
रोकिदियो।
अब फेरि त्यो कहाँ गयो त? स्मल इन्टेस्टाइनमा गयो। कहाँ गयो त? स्मल इन्टेस्टाइनमा गयो हैन। अब स्मल इन्टेस्टाइनमा गइसकेपछि के भयो त भन्दा कुन इन्जाइम आयो पेनक्रियाजबाट? पेनक्रियाटिक एमाइलेज हैन। कुन इन्जाइम आयो त? पेनक्रियाटिक हो।
पेनक्रियाटिक एमाइलेज।
अब पेनक्रियाटिक एमाइलेजले के गर्यो त? जुन माथिबाट आएको डाइजेसन नभएको फुड थियो त्यसलाई केमा कन्भर्ट गरिदियो त? डाइसेक्राइडमा कन्भर्ट गरिदियो।
डाइसेक्राइड।
हो, त्यसलाई केमा कन्भर्ट गरिदियो त? डाइसेक्राइडमा कन्भर्ट गरिदियो। अब त्यही डाइसेक्राइडहरूको नाम चाहिँ के छ त भने यो माल्टेज छ, सुक्रोज छ र ल्याक्टोज छ। माल्टेज के अरे माल्टोज, यहाँ माल्टोज हुन्छ है त, माल्टोज, सुक्रोज र ल्याक्टोज। ओएसई, लास्टमा ओएसई लागेको हुनु पर्यो है त, ओएसई, माल्टोज, त्यसपछि सुक्रोज र ल्याक्टोज। अब इन्टेस्टाइनमा भएको ब्रस बोर्डर इन्जाइम भन्छ, यिनीहरूले के गर्यो त? बिचमा काम गर्यो र माल्टोज केमा चेन्ज भयो त भन्दा तपाईँको ग्लुकोज र ग्लुकोज कम्पोनेन्टमा चेन्ज भयो। सुक्रोज केमा चेन्ज भयो त? ग्लुकोज र फ्रुक्टोजमा चेन्ज भयो। ल्याक्टोज चेन्ज भयो केमा त? ग्लुकोज र ग्याल्याक्टोजमा चेन्ज भयो। र यो जुन ग्लुकोज छ, यो सिधै एब्जर्ब भएर कहाँ गइहाल्यो त? यो सिधै एब्जर्ब भएर ब्लडमा गइहाल्यो, होइन? र यसरी कार्बोहाइड्रेटको डाइजेसन र कार्बोहाइड्रेटको एब्जर्प्सन चाहिँ के भयो त भन्दा कम्प्लिट भयो है। ल, अब तपाईँहरूसँग सोध्छु म क्वेसन।
सर।
हजुर।
डाइसेकेराइडले चाहिँ त्यो भिलाइले, इन्टेस्टाइनमा भएको भिलाइले एब्जर्ब गर्ने होइन?
डाइस्याक्राइडलाई एब्जर्ब गर्दैन। डाइस्याक्राइड कहाँ एब्जर्ब हुन्छ? डाइस्याक्राइड भनेको त यो भयो, माल्टोज भयो, होइन?
हजुर।
यसलाई एब्जर्ब गर्ने हो, यो ग्लुकोजलाई। यो डाइस्याक्राइड जुन ब्रेकडाउन हुन्छ नि, अझै यो इन्जाइमले ब्रेकडाउन गर्छ। अनि यो ग्लुकोज र ग्लुकोज दुईटा कम्पोनेन्ट भयो त, यो दुइटै ग्लुकोज चाहिँ के भयो त तपाईँको एब्जर्ब भयो। अनि यो ग्लुकोज हुन्छ अनि यो फ्रुक्टोज हुन्छ त, यो चाहिँ एब्जर्ब हुन्छ है। र यो फ्रुक्टोज चाहिँ के हुन्छ त भन्दाखेरि भने यो लिभरमा गएर एज अ ग्लाइकोजेनको रूपमा चाहिँ यो स्टोरेज हुन्छ, ठिक छ?
हजुर।
चेन्ज भएर यो ग्लुकोज कम्पोनेन्ट ब्लड लेभलमा कार्बोहाइड्रेटको कुन रूप चाहिँ एब्जर्प्सन हुन्छ भनेर भन्यो भने ग्लुकोज। कार्बोहाइड्रेटको जुन अन्तिम मेटाबोलिजम छ, त्यो भनेको ग्लुकोज हो। ग्लुकोज एब्जर्ब हुन्छ, डाइस्याक्राइड डाइरेक्टली एब्जर्ब हुन सक्दैन। यो ब्रेकडाउन हुनुपर्छ अनि बल्ल एब्जर्ब हुन्छ। बुझ्नुभयो?
अनि सर, यो ब्रेकडाउन गरेर त्यो फ्रुक्टोज चाहिँ लिभरमा गएर हुन्छ भन्नुभयो, त्यो ग्यालेक्टोज चाहिँ केमा हुन्छ?
यिनीहरू सबै ग्लाइकोजेनको रूपमा गएर स्टोरेज हुन्छ, ग्यालेक्टोज पनि।
भनेको लिभरमै हो सबै तिनटै?
अँ, तिनटै लिभरमा गएर यो ग्लाइकोजेनको रूपमा स्टोरेज हुन्छ र पछि चाहिँ यो ग्लाइकोजिनोलाइसिस भएर आवश्यक परेको बेलामा त्यो चाहिँ ग्लुकोजमा ब्रेकडाउन हुन्छ है।
अनि सर, यो डाइसेकेराइडको जुन फर्म छ नि, यो माल्टोज, सुक्रोज र ल्याक्टोज।
हजुर।
हो, त्यसलाई चाहिँ त्यो माल्टेज, सुक्रेज र ल्याक्टेज, त्यो चाहिँ त्यो इन्जाइम चाहिँ इन्टेस्टाइनले निकाल्ने हो कि कस्तो हो?
हो, यो इन्टेस्टाइनले नै निकाल्ने हो यो। इन्टेस्टाइनले यो ब्रस बोर्डर इन्जाइम भन्छ यो। भनेको इन्टेस्टाइन, यो इन्टेस्टाइनको वालमा एक प्रकारको यहाँनिर सेल हुन्छ होइन, जसलाई हामीले ब्रस बोर्डर इन्जाइम भनेर भन्छौँ। यो एज अ तपाईँको क्याटालिस्टको काम गर्छ यो।
ए।
अब यसरी चाहिँ
सबै स्मल इन्टेस्टाइनमा। हजुर।
हजुर, अब यसरी चाहिँ हामीले रिटेनमा सोद्धाखेरि होइन, रिटेनमा सोद्धाखेरि हामीलाई कसरी लेख्ने भने पहिलो कुरा त तपाईँको एउटा डायग्राम बनाइदिनु पर्यो है।
हजुर।
एउटा डायग्राम बनाइदिनु, किनभने डायग्राम बनाउने बित्तिकै टिचरले 1-2 मार्क तपाईँले एक्स्ट्रा दिइहाल्छ, ठिक छ? एउटा पिक्चर बनाइ तपाईँले जसरी आउँछ अलिकति त्यसमा माउथको पार्ट देख्नु पर्यो, इसोफ्यागस देख्नु पर्यो, स्टोमेक देख्नु पर्यो, त्यसपछि स्मल इन्टेस्टाइन देख्नु पर्यो, पेनक्रियाज देख्नु पर्यो है। यति बनाएपछि तपाईँले बुझ्छ कि हो यो स्टुडेन्टलाई थाहा रहेछ एटलिस्ट होइन। त्यसपछि हामीले माउथमा के सुरु भयो होइन, त्यसपछि इसोफ्यागसमा डाइजेसन भएन, स्टोमेकमा आएर हाइड्रोक्लोरिक एसिडसँग मिक्स भयो र हाइड्रोक्लोरिक एसिडले सेलेभरी एमाइलेजको फङ्सनलाई बन्द गरिदियो र फेरि अब स्मल इन्टेस्टाइनमा गयो। स्मल इन्टेस्टाइनमा गइसकेपछि पूर्ण रूपमा डाइजेसन पनि भयो र स्मल इन्टेस्टाइनबाट के भयो त एब्जर्प्सन भएर कम्प्लिट भयो है। यति लेखेपछि के हुन्छ त हाम्रो कार्बोहाइड्रेटको डाइजेसन र कार्बोहाइड्रेटको एब्जर्प्सन भन्ने पार्ट चाहिँ सिधिन्छ। ल अब एउटा क्वेसन छ है त, Which form of carbohydrate absorbed in blood?
Glucose.
हो, यसको एन्सर के हुन्छ त? ग्लुकोज हुन्छ है त। कार्बोहाइड्रेटको सबभन्दा सानो इकाइ भनेको के हो त? ग्लुकोज हो। ग्लुकोज चाहिँ हाम्रो ब्लडमा एब्जर्ब हुन्छ हैन। त्यस्तै प्रोटिनको के भयो त?
Amino acid.
प्रोटिनको चाहिँ सबभन्दा सानो रूप चाहिँ के हो त? एमाइनो एसिड हो। एमाइनो एसिड के हुन्छ त? एब्जर्ब हुन्छ। त्यस्तै फ्याटको चाहिँ के होला?
फ्याटको ल्याक्टोज, ल्याक्टेट कि ल्याक्टोज हो?
फ्याटी एसिड हैन?
फ्याटी
फ्याटी एसिड। फ्याटको चाहिँ सबभन्दा सानो इकाइ भनेको फ्याटी एसिड हो। त्यो चाहिँ के हुन्छ त? एब्जर्ब हुन्छ ब्लडमा, हैन? अब हामी पढ्छौँ प्रोटिनको।
सर बिचको स्लाइड अलिकति देखाइदिनु त, अलिकति मास्तिरको।
ए
अलिक मास्तिर, अलिक मास्तिर, अझै माथि छ, अगाडिको अघि। अब अलिकति मास्तिर छ, थोरै थोरै अलिकति। अब भयो सर, अलिकति तल झारिदिनु सर, थोरै तल। अब त्यहाँ ल भयो, भयो सर, भयो।
हुन्छ, आज यसको फाइनल नोट पठाइदिन्छु म।
हुन्छ सर।
अनि रेकर्डेड भिडियो हेर्दै आफूले पनि बनाउनु पर्छ नोट, किनभने बाहिरको जति तपाईँ नोट र बुक पढ्नु, जबसम्म आफूले लेख्नुहुन्न नि इक्जाममा हेल्प मिल्दैन।
हो, आफैले पढे, आफूले लेखेको चाहिँ एकैछिनमा बुझी याद हुन्छ।
हजुर। अब चाहिँ हामी पढ्छौँ डाइजेसन अफ प्रोटिन, प्रोटिनको डाइजेसन, ठिक छ। प्रोटिनको डाइजेसनको लागि म हजुरहरूलाई एउटा निमोनिक बताइदिन्छु ल। प्रोटिनको डाइजेसन याद गर्नको लागि म एउटा निमोनिक बताउँछु। त्यो निमोनिकको नाम छ please take care my data. है त, त्यो निमोनिकको नाम छ please take care my data, ठिक छ। अब यो निमोनिक म हजुरहरूलाई किन बताएको भने यो निमोनिक के को लागि हो भने म अलिकति एकछिनमा बताउँछु है। पी प्लिजमा यो जुन पी छ नि है, यो प्लिजमा जुन पी छ यो चाहिँ हामी के बुझ्नु पर्यो त, पीबाट चाहिँ के हुन्छ त, कुनै एउटा इन्जाइमको नाम छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो हैन। त पीबाट कुन इन्जाइमको नाम एउटा भन्नुहोस् त, पेप्सिन भनेर।
पेप्सिन।
पेप्सिन, ठिक छ, पीबाट पेप्सिन है। टीबाट पनि एउटा इन्जाइमको नाम छ, याद गर्नु होला, ट्राइप्सिनोजेन।
ट्राइप्सिनोजेन।
ट्राइप्सिनोजेन। सीबाट पनि एउटा इन्जाइमको नाम छ, त्यो पनि याद गर्नु होला,
केमोट्राइप्सिनोजेन।
केमोट्राइप्सिनोजेन है त। के नाम छ त? केमोट्राइप्सिनोजेन हैन। एमबाट चाहिँ के होला, एउटा अझै छ यो के भन्छ भने सीबाट एउटा अर्को पनि छ, कार्बोक्सी पेप्टिडेज, कार्बोक्सी पेप्टिडेज हैन। अब डीबाट चाहिँ के छ भने डीबाट डाइपेप्टिडेज, डाइपेप्टिडेज है, डाइपेप्टिडेज। एबाट चाहिँ के छ भने एमिनोपेप्टिडेज, एबाट के छ भने एमिनोपेप्टिडेज। यो सबै इन्जाइमको काम चाहिँ केमा छ भने नि प्रोटिनको डाइजेसनमा छ कि हामीले इक्जाममा गएर यही इन्जाइमकै नाम बिर्सिदिएर हुन्छौँ।
र यो इन्जाइमकै नाम बिर्सेपछि कसरी प्रोटिनको डाइजेसन लेख्ने भन्ने कुरा हुन्छ, होइन? त्यही भएर म एउटा निमोनिक यसो लगाएको के त भन्ने, please take care my data है त। डाटा भनेको तथ्याङ्क, इम्पोर्टेन्ट कुरा छ कुनै इन्फर्मेसनको लागि, होइन? Please take care my data, होइन? Please take care my data अथवा please take care the data भने पनि हुन्छ है। पीबाट पेप्सिन, पीबाट पेप्सिन, टीबाट ट्राइप्सिनोजेन, सीबाट केमोट्राइप्सिनोजेन अथवा केमोट्राइप्सिन है, केमोट्राइप्सिन भनेर याद गरे पनि हुन्छ, केमोट्राइप्सिन। केमोट्राइप्सिन है त। अनि कार्बोक्सी पेप्टिडेज, कार्बोक्सी पेप्टिडेज एउटा छ र अर्को डाइपेप्टिडेज, अनि त्यसपछि एमिनो पेप्टिडेज है। यति कुरा चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। ल, अब त्यसपछि हामी अब स्टेप बाई स्टेप बुझ्छौँ है त। यो माउथ भयो, इसोफ्यागस भयो, स्टोमेक भयो, अनि स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइन। पहिलो हामी कुरा गरौँ कि प्रोटिनको डाइजेसन माउथमा है त, मुखमा हैन, मुखमा प्रोटिनको डाइजेसन हुन्छ कि हुँदैन हैन? मुखमा प्रोटिनको डाइजेसन हुँदैन है, मुखमा प्रोटिनको डाइजेसन हुँदैन। अझै हामी यसलाई यसरी लेख्न सक्छौँ है, नो केमिकल डाइजेसन है त। माउथमा हामीले यसरी लेख्न सक्छौँ, there is no chemical digestion. मुखमा कुनै पनि किसिमको केमिकल डाइजेसन चाहिँ हुँदैन। कसको त? अफ प्रोटिन है। मुखमा कुनै पनि किसिमको केमिकल डाइजेसन हुँदैन प्रोटिनको। कुनै पनि यस्तो इन्जाइम छैन माउथमा कि त्यसले प्रोटिनको डाइजेसन गरोस्। ओन्ली कुन डाइजेसन हुन्छ त? मेकानिकल डाइजेसन हुन्छ है त। ओन्ली कुन डाइजेसन हुने भयो त? Mechanical digestion. अब तपाईँहरूले सोध्नु होला कि सर मेकानिकल डाइजेसन भनेको के हो र यो केमिकल डाइजेसन भनेको के हो हैन? मेकानिकल डाइजेसन भनेको के होला? मेकानिकल डाइजेसन भनेको चाहिँ के हो भने मास्टिकेसन, के हामीले खाने कुरालाई चपाउँछौँ नि, चपाएर पनि त सानो सानो टुक्रा हुन्छ नि त, त्यसलाई हामी के भन्छौँ त? मेकानिकल डाइजेसन भनेर भन्छौँ। केमिकल डाइजेसन भनेको कुनै इन्जाइम प्रेजेन्ट भएर त्यसलाई टुक्रा टुक्रा बनाउँछ भने त्यसलाई हामी के भन्छौँ त? केमिकल डाइजेसन भन्छौँ। त मुखमा मात्र मेकानिकल डाइजेसन हुन्छ, केमिकल डाइजेसन चाहिँ हुँदैन है। यहाँबाट कम्प्लिट भयो, प्रोटिनको लागि मुखको कुरा सकियो है। अब सिधै हामी आउँछौँ स्टोमेकमा। इसोफ्यागसमा त कुनै पनि फुडको डाइजेसन एब्जर्प्सन केही पनि छैन हैन। अब सिधै हामी चाहिँ के कहाँ आउँछौँ त? स्टोमेकमा आउँछौँ है। सिधै हामी कहाँ आउँछौँ त? स्टोमेकमा आउँछौँ हैन। र हामीलाई थाहा छ कि स्टोमेकले कुन इन्जाइम निकाल्छ, स्टोमेकले कुन इन्जाइम चाहिँ निकाल्छ भने स्टोमेकले निकाल्ने इन्जाइमको नाम चाहिँ के हो त? हाइड्रोक्लोरिक एसिड हो र अर्को चाहिँ एउटा के हो त? पेप्सिन हो हैन। हाइड्रोक्लोरिक र पेप्सिन कसले निकाल्छ त? स्टोमेकले निकाल्छ। हाइड्रोक्लोरिक एसिड र पेप्सिन चाहिँ कसले निकाल्छ त? स्टोमेकले निकाल्छ है। अब कुरा रह्यो कि सर यो हाइड्रोक्लोरिक एसिड जुन छ HCl हैन, हामीले खाएको प्रोटिनलाई के गर्छ हैन, हामीले खाएको प्रोटिनलाई के गर्छ भन्ने कुरा चाहिँ हामी बुझौँ हैन। त प्रोटिनको अलिकति के हुन्छ भने एउटा चेन हुन्छ है त। प्रोटिनको यसरी चेन हुन्छ, मानौँ जस्तो हामी रफ पिक्चर बनाउन सक्छौँ हैन। यो अनफोल्ड चेन भनेर यसलाई भन्छ। यो प्रोटिनको अनफोल्ड अनफोल्ड स्ट्रक्चर छ, जसमा एकदमै त्यो इन्ट्याक्ट स्ट्रक्चर है त। यसलाई चाहिँ के गर्छ भने हाइड्रोक्लोरिक एसिडले डिनेचुर गर्छ। यसलाई चाहिँ के गर्छ त? डिनेचुर गर्छ है। अब डिनेचुर भनेको के हो भने यस्तो स्ट्रक्चरलाई तपाईँको अलिकति सानो सानोमा चेन्ज गरिदिन्छ, अलिकति फ्रेस बनाइदिन्छ। के गर्छ त? यस्तो स्ट्रक्चरलाई अलिकति फ्रेस बनाइदिन्छ, त्यसलाई हामी के भन्छौँ त? डिनेचुर भनेर भन्छौँ है। त प्रोटिन हाम्रो स्टोमेकमा आएपछि स्टोमेकले त्यो प्रोटिनलाई के गर्यो? हाइड्रोक्लोरिक एसिडसँग मिक्स भएर त्यसलाई डिनेचुर गर्यो। त्यसलाई चाहिँ के गर्यो त? डिनेचुर गर्यो है। त्यसलाई चाहिँ के गर्यो त? डिनेचुर गर्यो है। अब जुन HCl जुन छ, के भन्छ भने जुन पेप्सिन इन्जाइम छ हैन, जुन पेप्सिन इन्जाइम छ त्यो पेप्सिन इन्जाइमले चाहिँ के गर्छ त भने हैन, त्यो पेप्सिन इन्जाइमले अब सुरुवात गर्छ के को त भन्दाखेरि भने त्यो प्रोटिनको डाइजेसन गर्नको लागि चाहिँ के गर्छ भने सुरुवात गर्छ हैन। कसले त? पेप्सिनले हैन। कसले सुरुवात गर्छ त? पेप्सिनले चाहिँ सुरुवात गर्छ है। अब पेप्सिनले चाहिँ के गर्ने रहेछ त? त्यो प्रोटिनलाई ब्रेकडाउन गर्छ हैन। प्रोटिनलाई चाहिँ के गर्छ त? ब्रेकडाउन गर्छ है। जुन हामीले खाएको जुन प्रोटिन छ त्यसलाई के गर्छ त? ब्रेकडाउन गर्छ। केमा ब्रेकडाउन गर्छ भने स्मल पेप्टाइडमा चाहिँ ब्रेकडाउन गर्छ। केमा ब्रेक गर्छ भने सानो सानो पेप्टाइडमा चाहिँ ब्रेकडाउन गर्छ है। पेप्टाइडमा हैन, पेप्टाइडमा ब्रेक गर्छ। जुन चाहिँ सानो प्रोटिनको नाम चाहिँ के हो त? पेप्टाइड हो। र कुन इन्जाइमले चाहिँ ब्रेकडाउन गर्छ त? पेप्सिन इन्जाइमले चाहिँ ब्रेकडाउन गर्छ। कुन इन्जाइमले ब्रेकडाउन गर्छ त? पेप्सिन इन्जाइमले चाहिँ ब्रेकडाउन गर्छ है। अब पेप्सिन इन्जाइमले केमा ब्रेकडाउन गर्यो त? पेप्टाइडमा ब्रेकडाउन गर्यो है। पेप्टाइड भनेको ठुलो प्रोटिनको सानो रूप हो पेप्टाइड, जसमा पोलिपेप्टाइड, ओलिगोपेप्टाइड, डाइपेप्टाइड भन्ने पनि आउँछ। अब त्यति डिटेलमा हामी जानु परेन, यति बुझ्नुहोस् कि यो डाइसाइक्राइड जस्तै भयो कि कार्बोहाइड्रेटको हामी डाइसाइक्राइड पढेको थियौँ नि, त्यस्तै यसमा के भयो त? पेप्टाइड भयो, जुन चाहिँ स्मल पार्टिकल्स हुन्छ प्रोटिनको है। अब चाहिँ के गर्छ भने यो पेनक्रियाटिक अब ड्युडनममा गइसकेपछि त्यहाँनिर पेनक्रियाटिक, अब पेनक्रियाटिक चाहिँ के आउँछ भने इन्जाइम आउँछ हैन। अब त्यहाँबाट के रिलिज हुन्छ त? पेनक्रियाटिक इन्जाइम चाहिँ रिलिज हुन्छ। के रिलिज हुन्छ त? पेनक्रियाटिक इन्जाइम रिलिज हुन्छ है। अब त्यो पेनक्रियाटिक इन्जाइमको नाम चाहिँ के थियो त? त्यो पेनक्रियाटिक इन्जाइमको नाम थियो ट्राइप्सिन, केमोट्राइप्सिन हैन, ट्राइप्सिन, केमोट्राइप्सिन र कार्बोक्सी पेप्टिडेज। यिनीहरू के को नाम हो त? पेनक्रियाटिक इन्जाइमको नाम हो है। अब जुन पेनक्रियाटिक इन्जाइम छ तपाईको कुन कुन? ट्राइप्सिनोजेन हैन, पेनक्रियाटिक इन्जाइम हो ट्राइप्सिनोजेन हैन। अर्को पेनक्रियाटिक इन्जाइमको नाम हो केमोट्राइप्सिनोजेन हैन। अनि अर्को पेनक्रियाटिक इन्जाइमको नाम चाहिँ के छ भने प्रोकार्बोक्सी पेप्टिडेज है। यिनीहरू भनेको पेनक्रियाटिक इन्जाइम, यहाँ OGEN लास्टमा लागेको हुन्छ, ठिक छ, OGEN। अब यिनीहरू भनेको इनएक्टिभ फर्ममा हुन्छ। केमा हुन्छ भने यिनीहरू इनएक्टिभ फर्ममा हुन्छ है त। अब यो चाहिँ एक्टिभ फर्ममा यिनीहरू चेन्ज हुन्छ। केमा हुन्छ त? एक्टिभ फर्ममा चेन्ज भएपछि यो के बनिहाल्छ त? ट्राइप्सिन बनिहाल्छ। यो के बनिहाल्छ त? किमोट्राइप्सिन बनिहाल्छ। र यो चाहिँ के बनिहाल्छ त? कार्बोक्सी पेप्टिडेज बनिहाल्छ। के बनिहाल्छ त? कार्बोक्सी पेप्टिडेज बनिहाल्छ।
हामीले यसलाई यसरी बुझौँ कि प्यानक्रियाजले जुन निकाल्ने इन्जाइम छ त्यसको नाम भनेको ट्राइप्सिनोजेन छ, अर्को केमोट्राइप्सिनोजेन छ, काइमोट्राइप्सिनोजेन है। मलाई यहाँ मिस्टेक भइरहेछ स्पेलिङ, काइमोट्राइप्सिनोजेन, अर्को चाहिँ प्रोकार्बोक्सीपेप्टिडेज। यो भनेको प्यानक्रियाटिक इन्जाइम हो है। यिनीहरू चाहिँ के छ त भन्दा यो तिनटै जुन छ इनएक्टिभ छ, सक्रिय छैन है। अब यो चेन्ज भइहाल्छ केमा त? एक्टिभ फर्ममा चेन्ज भइहाल्छ। कसरी त भने एउटा यसमा बिचमा इन्टेस्टाइनल इन्जाइमले काम गर्छ, त्यो इन्जाइमको नाम चाहिँ के हो भने इन्टेरोकाइनेज है। इन्टेरोकाइनेज ब्रस बोर्डर इन्जाइम हो। यसले के गर्छ भने यो इनएक्टिभ फर्मलाई जुन असक्रिय छ त्यसलाई चाहिँ के बनाइदिन्छ त? सक्रिय बनाइदिन्छ। के बनाइदिन्छ त? सक्रिय बनाइदिन्छ है। अब यो तिनवटै जुन प्यानक्रियाटिक इन्जाइम छ है, यो तिनवटै अब यो एक्टिभ फर्म भएको इन्जाइमलाई हामी एकछिन यहाँ लिएर आऊ। अब यो एक्टिभ फर्मको इन्जाइमले चाहिँ के गर्छ भने जुन पेप्टाइड थियो नि माथि हामी पढेको पेप्टाइड हैन, त्यसमा चाहिँ के गरिदिन्छ त? यो अझै सानो सानोमा टुक्रा गरिदिन्छ। Smaller peptide plus amino एसिडमा चाहिँ के गरिदिन्छ त? चेन्ज गरिदिन्छ। एमिनो एसिडमा चाहिँ के गरिदिन्छ त? चेन्ज गरिदिन्छ हैन। र त्यसपछि अब के हुन्छ त? यो एमिनो एसिड बल्ल हाम्रो ब्लड लेभलमा के भइहाल्छ त? एब्जर्प्सन भइहाल्छ। हाम्रो ब्लड लेभलमा के भइहाल्छ त? शोषण भइहाल्छ। यसरी प्रोटिनको चाहिँ के हुन्छ भने प्रोटिनको डाइजेसन र एब्जर्प्सन चाहिँ के हुन्छ भन्दाखेरि त कम्प्लिट भइहाल्छ। यसरी प्रोटिनको डाइजेसन चाहिँ कम्प्लिट भइहाल्छ है। अब यसबाट हामीले जुन कुरा पढ्यौँ नि हैन, अलिकति समरी गरौँ है। यो अलिकति बुझ्न गाह्रै छ धेरै विद्यार्थीलाई, यो अहिले पढ्यो भोलिको बिर्सिरा हुन्छ। समरी हामी प्रोटिनको गरौँ हैन।
हुन्छ सर, हुन्छ सर। यो अप्ठ्यारै विषय हो कि कहिले बुझिँदैन।
प्रोटिनको समरी गरौँ हैन। माउथमा है, पहिला हामी मुखको कुरा गरौँ। माउथमा ओन्ली मेकानिकल डाइजेसन है। मुखमा हामीले चपाएर प्रोटिनलाई टुक्रा टुक्रा मात्र पार्छौँ है त। केमिकल डाइजेसन हुन्छ कि हुँदैन? माउथमा केमिकल डाइजेसन हुँदैन है। माउथको कुरा सकियो, ठिक छ। अब त्यसपछि हामी कुरा गर्छौँ, अब स्टोमेकमा आयो हैन, स्टोमेकमा आयो है। स्टोमेकमा आएपछि स्टोमेकले निकाल्ने इन्जाइम कुन हो भन्ने कुरा हामी बुझ्नु पर्यो। एउटा इन्जाइम छ हाइड्रोक्लोरिक एसिड, अर्को इन्जाइमको नाम के हो भने पेप्सिनोजेन है। स्टोमेकले निकाल्ने इन्जाइम कुन हो त? पेप्सिनोजेन हो, ठिक छ। अब हाइड्रोक्लोरिक एसिडले यो जुन अर्को इन्जाइम छ नि पेप्सिनोजेन, जब खानेकुरा आउँछ नि यो हाइड्रोक्लोरिक एसिडले चाहिँ के गर्छ भने है, यो जुन पेप्सिनोजेन छ यसलाई केमा कन्भर्ट गरिदिन्छ त? पेप्सिनमा कन्भर्ट गरिदिन्छ। पेप्सिनोजेन भनेको इनएक्टिभ हो, यो अल्छी हो है। जब हाम्रो पेटमा खानेकुरा आउँछ यसलाई हाइड्रोक्लोरिक एसिडले फुर्तिलो बनाइदिन्छ, एक्टिभ बनाइदिन्छ। भन्छ है अब खानेकुरा आयो तिमी एक्टिभ हौ, खाना पचाउनु पर्छ भनेर हाइड्रोक्लोरिक एसिडले के गर्छ त? यसलाई एक्टिभ बनाइदिन्छ है त। हाइड्रोक्लोरिक एसिडको काम
त्यो पेप्सिन चाहिँ
भन्नुहोस्।
त्यो स्टोमाकमा निस्किने एचसीएल अनि पेप्सिनोजेन पनि त्यहीँबाट आउने होइन सर, कि कस्तो भयो?
हो, स्टोमेकको इन्जाइम भयो यो दुईटा,
दुईटै इन्जाइम त्यहीँको होइन?
हाइड्रोक्लोरिक एसिड र पेप्सिनोजेन स्टोमेकको इन्जाइम भयो।
हजुर।
तर पेप्सिनोजेन भनेको अल्छी छ है, यसले खाना पचाउँदैन, यसलाई फुर्तिलो बन्नको लागि पेप्सिन बन्नुपर्छ। र यसलाई फुर्तिलो कसले बनाइरहेछ त? यही एचसिएलले नै बनाइरहेछ, यही एचसिएलले है त। यसरी हामीले
हजुर हजुर।
है। ओके, एचसिएल को हाइड्रोक्लोरिक एसिडको काम के भयो भने प्रोटिनलाई के गर्छ भने डिनेचुर गर्छ। डिनेचुर यो टर्म छ एउटा मेडिकल टर्म, डिनेचुर। डिनेचुर भनेको के हो भने यो गजाङ गुजुङ प्रोटिनको जुन कम्पोनेन्ट छ नि, यसरी गजाङ गुजुङ परेको, यसले अलिकति सिम्पल र फ्रेस बनाइदिन्छ। त्यसलाई हामी के भन्छौँ त? डिनेचुर भन्छौँ। यो डाइजेसन हुनको लागि चाहिन्छ डिनेचुर। त प्रोटिनमाथि एचसिएल को काम एउटा डिनेचुरेसन भयो। अर्को यो अल्छी इन्जाइम जुन छ पेप्सिनोजेन, यसलाई फुर्तिलो बनाइदियो, डाइजेसन गर्नको लागि एक्टिभ बनाइदियो। यति काम छ, ठिक छ। अब चाहिँ के गर्छ भने
प्रोटिनलाई डिनेचुर
हो, हाइड्रोक्लोरिक एसिडले प्रोटिनलाई डिनेचुर, डिनेचुर भनेको यो प्रोटिनको जुन कम्प्लेक्स फर्म हुन्छ नि, थोरै यसलाई छुट्याइदिन्छ के, डाइजेसन हुनको लागि छुट्याइदिन्छ। यो पिक्चरलाई हेर्नु न, माथि कस्तो देखिरहेछ र यहाँ तल कति फ्रेस देखिरहेछ। यही कामलाई डिनेचुर भन्छ है। यो हाइड्रोक्लोरिक एसिडको काम भयो। यो इक्जाममा एउटा लेखिदिनु पर्यो। अर्को लेखिदिनु पर्यो कि हाइड्रोक्लोरिक एसिडले पेप्सिनोजेनलाई एक्टिभ फर्म पेप्सिनमा चाहिँ चेन्ज गरिदिन्छ। त्यसपछि के लेख्नु पर्यो भने अब यो पेप्सिनले चाहिँ के गर्छ त, हैन? अब यो पेप्सिनले के गर्छ भने जुन हाम्रो पेटमा पुगेको प्रोटिन जुन हुन्छ नि, प्रोटिन, त्यसलाई चाहिँ केमा चेन्ज गरिदिन्छ त भने पेप्टोनमा चेन्ज गरिदिन्छ। पेप्टोन है त। पेप्टोन भनेको यो प्रोटिनकै अलिक ठुलो पार्ट हो है त। पेप्टोन भनेको प्रोटिनको अलिकति कम्प्लेक्स पार्ट हो, अझै यो टुक्रा टुक्रा भएको छैन। यस्तो पार्टलाई हामी पेप्टोन भन्छौँ है त। यो कसले चेन्ज गरिरहेछ त? यो चाहिँ कुन इन्जाइमले त? पेप्सिनले। जुन इन्जाइम एक्टिभ फर्ममा आइसकेको यो इन्जाइम थियो नि पेप्सिन, यसले पेप्टोनमा चेन्ज गर्यो, ठिक छ। यसले केमा चेन्ज गर्यो त? पेप्टोनमा चेन्ज गर्यो, हैन। अब यो चाहिँ फेरि कहाँ जान्छ त? अब स्मल इन्टेस्टाइनमा जान्छ। यति सकिसकेपछि अब कहाँ आयो त? स्मल इन्टेस्टाइनमा आयो। एसआईबाट मैले स्मल इन्टेस्टाइन लेखेँ। स्मल इन्टेस्टाइनको यो जुन ड्युडनम पार्ट छ नि, स्मल इन्टेस्टाइनको ड्युडनम पार्टमा तपाईँ हामीलाई थाहा छ कि कुन इन्जाइम चाहिँ रिलिज हुन्छ त स्मल इन्टेस्टाइनको। कसको साउन्ड आइरहेछ? ए प्रभातजीकै हो, एकैछिन म्युट गरिदिन्छु ल। स्मल इन्टेस्टाइनको जुन यो ड्युडनम पार्ट छ हैन, यो ड्युडनम पार्ट, यसमा प्यानक्रियाजले के गर्छ त? इन्जाइम निकाल्छ हैन। अब हामी पढ्छौँ प्यानक्रियाटिक इन्जाइम है त। अब ड्युडनममा प्रोटिनको डाइजेसन गर्नको लागि प्यानक्रियाटिक इन्जाइम निकाल्छ है त। प्यानक्रियाटिक इन्जाइमहरूको नाम चाहिँ के के हो त हैन? प्यानक्रियाटिक इन्जाइमको नाम हो ट्रिप्सिनोजेन, ट्रिप्सिनोजेन, किमोट्रिप्सिनोजेन, किमोट्रिप्सिनोजेन र अर्को प्रोकार्बोक्सीपेप्टिडेज, प्रोकार्बोक्सीपेप्टिडेज है त। यो प्यानक्रियाटिक इन्जाइमको नाम हो हैन। यो तिनटै प्यानक्रियाटिक इन्जाइम अल्छी छ, इनएक्टिभ छ है त। तिनटै के छ त? अल्छी छ, इनएक्टिभ छ। किन अल्छी छ भने हामीले भगवानले राम्रै चिजको लागि दिएको छ के। यदि यो प्यानक्रियाजमै एक्टिभ भइहाल्यो भने नि यो प्यानक्रियाजलाई नै डाइजेस्ट गरिदिन्छ कि। यदि यो प्यानक्रियाजमै एक्टिभ भइदिने हो भने, अलरेडी सक्रिय भइदिने हो भने यो प्यानक्रियाजको मासु पनि त प्रोटिन छ नै त त्यसमा, त यो प्यानक्रियाजलाई स्वयं डाइजेस्ट गरिदिन्छ। त्यही भएर यो सुरु सुरुमा यिनीहरू अल्छी हुन्छ है त, इनएक्टिभ हुन्छ है। अब यसलाई म यहाँनिर लिएर आउँछु ट्रिप्सिनोजेनलाई, हैन। ट्रिप्सिनोजेनलाई एक्टिभ हुनको लागि यसलाई ट्रिप्सिन भन्नु पर्यो। अब प्रोटिनको डाइजेसन गर्नको लागि के भन्नु पर्यो त? ट्रिप्सिन भन्नु पर्यो। त्यस्तै किमोट्रिप्सिनोजेनलाई एक्टिभ बन्नको लागि किमोट्राइप्सिन भन्नु पर्यो, हैन, किमोट्राइप्सिन भन्नु पर्यो है। त्यस्तै यो प्रोकार्बोक्सीपेप्टिडेजलाई प्रोटिनको डाइजेसन गर्नको लागि कार्बोक्सी पेप्टिडेज बन्नु पर्यो है त। अब कुरा गर्छु कि यो चाहिँ के रहेछ त, यो यतापट्टिको लिस्ट इनएक्टिभ रहेछ अनि यतापट्टिको लिस्ट एक्टिभ सक्रिय रहेछ। अब यसलाई चाहिँ कसले चेन्ज गर्यो त, यो पनि एउटा इन्टेस्टाइनकै इन्जाइम हो, इन्टेरोकाइनेज। इन्टेस्टाइनमा आएपछि यो इन्टेरोकाइनेजले चाहिँ के गर्यो त, यसलाई चेन्ज गर्यो, एक्टिभ बनाइदियो। अब जुन यो एक्टिभ फर्म छ नि, ट्राइप्सिन, केमोट्राइप्सिन र कार्बोक्सीपेप्टिडेज, अब यिनीहरूले चाहिँ के गर्छ त भने जुन अघि हामी माथि पढ्यौँ नि कि स्टोमेकमा पेप्टाइड, हैन, पेप्टाइड जुन बनेको थियो त्यो पेप्टाइडलाई अझै सानो सानो बनाइदिन्छ, यसलाई स्मलर सानो सानो बनाइदिन्छ, स्मलर पेप्टाइड बनाइदिन्छ प्लस एमिनो एसिड बनाइदिन्छ। के बनाइदिन्छ त? स्मलर पेप्टाइड र एमिनो एसिड बनाइदिन्छ, हैन। अब हाम्रो लक्ष्य त पुरा भयो, एमिनो एसिड नै चाहिएको थियो अन्त्यमा। अब एमिनो एसिड चाहिँ के भइहाल्छ त, हाम्रो ब्लडमा एब्जर्प्सन, शोषण भइहाल्छ, हैन। एमिनो एसिड के भइहाल्छ त, हाम्रो ब्लडमा एब्जर्प्सन भइहाल्छ। यहाँनिर चाहिँ हाम्रो के हुन्छ त, कम्प्लिट हुन्छ प्रोटिनको डाइजेसन र एब्जर्प्सन चाहिँ के हुन्छ भने कम्प्लिट हुन्छ है। सो एकचोटि यसलाई नोटबाट पनि रिकल गर्नु होला र यो चाहिँ याद गर्नु होला है त। Please take care, please take care, यति याद गरे नै हुन्छ। अब डाटा पनि छ, अब यो डाटा भनेको एब्जर्प्सनको लागि हो, त्यति धेरै हामीले सोध्दैन। जस्ट पीबाट चाहिँ पेप्सिन, टीबाट ट्रिप्सिन र सीबाट किमोट्रिप्सिन, सीबाट के त किमोट्रिप्सिन। यति याद गऱ्यो भने भइहाल्यो। पेप्सिन, ट्रिप्सिन र किमोट्रिप्सिन यिनीहरू भनेको एक्टिभ फर्म हो के को लागि त, तपाईँको प्रोटिनको डाइजेसनको लागि। ल अब एक दुईटा एमसिक्यूमा सोध्छु ताकि तपाईँहरूलाई रिभाइज भइहाल्छ। तीनवटा एमसिक्यूमा सोध्छु है त। डाइजेसन अफ क्वेसन छ, digestion of protein start from. अब डाइजेसन अफ प्रोटिन भन्नाले केमिकल डाइजेसनलाई बुझ्नु होला है त। Stomach, mouth, small intestine, large intestine. ल सबैजनाले मेसेज गर्नुहोस् त। अब प्रोटिनको डाइजेसन चाहिँ कहाँबाट सुरु हुन्छ त? स्टोमेकबाट सुरु हुन्छ है। यसको राइट एन्सर यो स्टोमेक भयो, हैन। अर्को क्वेसन छ, पेप्सिनोजेन है त। Pepsinogen is secreted by, pepsinogen is secreted by, अप्सनमा same to same यही छ तपाईँको, स्टोमेक अनि माउथ अनि त्यसपछिबाट स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन।
स्टोमेक नै हो सर।
स्टोमेक नै हो हैन। अर्को क्वेसन छ, pepsinogen is change into active form that is pepsin. बीचमा चाहिँ कुन कसले चाहिँ यसलाई एक्टिभ फर्म बनाउँछ? हाइड्रोक्लोरिक एसिड हैन, हाइड्रोक्लोरिक एसिड। तीनवटा इन्टेस्टाइनल के भन्छ प्यानक्रियाटिक जुसको नाम भन्नुहोस् त कसैले। प्यानक्रियाटिक जुसको नाम तीनवटा भन्नुहोस् है त, 1 2 3, जुन चाहिँ इनएक्टिभ फर्ममा हुन्छ है त।
ट्रिप्सिनोजेन।
हैन, इनएक्टिभ फर्ममा कसले भन्नुहुन्छ प्यानक्रियाटिक जुसको नाम?
ट्रिप्सिन, काइमोट्रिप्सिन र प्रोकार्बोक्सी
त्यो त एक्टिभ भयो।
पेप्टिडेज।
लास्टमा आइएन लगाउनु भयो भने नि त्यो एक्टिभ भयो है त। इनएक्टिभ भन्नु छ भने सुरुमा प्यानक्रियाजले निकाल्ने भनेको चाहिँ इनएक्टिभ हुन्छ।
लगायो भने इनएक्टिभ।
हो, अब यो जुन इनएक्टिभ फर्म छ नि त्यो भनेको तपाईँको ट्रिप्सिनोजेन, ठिक छ, ट्रिप्सिनोजेन। त्यस्तै किमो ट्रिप्सिनोजेन र अर्को एउटा के भनेको थियो भने कार्बोक्सीपेप्टिडेज है त। त्यो भनेको चाहिँ के हो त तपाईँको यो प्यानक्रियाटिक इन्जाइम अथवा जुस भनेर पनि हामीलाई भन्छ। अब यसलाई एक्टिभ बनाउने इन्जाइमको नाम हो इन्टेरोकाइनेज, इन्टेरोकाइनेज। ठिक छ, यो बुझिन्छ बिस्तारै, एक दुईचोटि रिकल गर्नुपर्छ तपाईँहरूले नोटलाई प्लस यो भिडियोलाई पनि, अनि बुझिन्छ। फेरि रिटेनको लागि भिभिआई छ है त यो।
हो सर।
रिटेनको लागि भिभिआई छ, सोधे आउँछ यो धेरै।
पेप्टाइडको स्मल पेप्टाइड बनेको अलिकति देखाउनु त सर, अगाडि पढाउनु भएको बिचको अलिक अगाडि सर।
यही हो।
ए स्मल पेप्टाइड हो, हुन्छ सर।
अब यो पेप्टाइडलाई स्मलर पेप्टाइडमा कसले चेन्ज गर्छ त? यही तिनटा इन्जाइम जुन छ नि, ट्र्याप्सिनोजेन र केमोट्राइप्सिन र कार्बोक्सीपेप्टिडेज, यो एक्टिभ फर्मको इन्जाइमले यसलाई के गर्छ त? पेप्टाइडलाई स्मलर पेप्टाइड र एमिनो एसिडमा चेन्ज गर्छ। ल, त्यति भएपछि हाम्रो डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ। भोलि चाहिँ हामीले
फ्याटको पढ्नु पर्दैन सर?
फ्याटको पनि एउटा छ, तर खासै त्यो इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ छैन है। फ्याटको नोटबाटै पठाइदिन्छु, हजुरहरूले त्यसलाई बुझ्न सकिहाल्नुहुन्छ, कुनै गाह्रो कुरा चाहिँ छैन फ्याटको।
सर त्यसो भए यो तपाईँ देखाउँदै गर्नुभएको स्क्रिनमा इनएक्टिभलाई एक्टिभ, त्यो इन्टेरोकाइनेज एक्टिभ बनाउँछ नि, त्यो एक्टिभ फर्मले चाहिँ फेरि पेप्टाइडलाई स्मल पेप्टाइडमा लाने होइन सर?
हो, कुनै पनि डाइजेसन हुँदाखेरि नि एक्टिभ फर्मको इन्जाइमले मात्र डाइजेसन गर्न पाउँछ भन्ने कुरा हामीले बुझ्नु चाहिँ पर्छ। इनएक्टिभ फर्मले डाइजेसन गर्न सक्छ त? सक्दैन नि त। इनएक्टिभ फर्मले डाइजेसन गर्न सक्दैन। फ्याटको धेरै सिम्पल छ, अब यो एक मिनटमै भनिहाल्छु म, फ्याटको कुनै पनि गाह्रो छैन। अब फ्याटी चिज हामी खानामा खाँदाखेरि हैन, फ्याटी सब्सटान्स हामीले खाना फुड खाँदाखेरि हैन, यसको चाहिँ तपाईँको डाइजेसन हैन, यसको चाहिँ डाइजेसन कहाँबाट सुरुवात हुन्छ भने, यसको डाइजेसन कहाँबाट सुरुवात होला? यसको डाइजेसन तपाईँको मुखबाटै सुरुवात भइहाल्छ, ठिक छ। यसको डाइजेसन मुखबाटै सुरुवात भइहाल्छ। त्यसपछि यो स्मल इन्टेस्टाइनमा के हुन्छ त भने फ्याट डाइजेसन, अलिकति म हेर्छु ल, यसको नोट बनाएको थिएन क्या हो। फ्याटको डाइजेसन जुन छ है, फ्याटको डाइजेसन तपाईँको माउथ र स्टोमेकमा यसको केमिकल डाइजेसन चाहिँ छैन है। स्टार्ट कहाँ हुन्छ त भने ड्युओडेनममा हैन, स्मल इन्टेस्टाइनमा चाहिँ स्टार्ट हुन्छ। कसले? ड्युओडेनममा चाहिँ तपाईँको बाइल आउँछ हैन, हेपाटोपेन्क्रियाटिक डक्टबाट बाइल आउने भयो। बाइलले चाहिँ के गर्छ भने फ्याटलाई इमल्सिफिकेसन गर्छ। इमल्सिफिकेसन भनेको जस्तो कि यो फुड छ भने नि, फ्याटी फुड छ भने यसलाई चाहिँ बाइलले झन चिप्लो बनाउँछ, इमल्सिफिकेसन गर्छ, इमल्सिफिकेसन गर्छ। त्यसपछि प्यानक्रियाटिक इन्जाइम जसको नाम चाहिँ के छ भने प्यानक्रियाटिक लाइपेज हैन, जसको नाम चाहिँ के छ भने प्यानक्रियाटिक लाइपेज है त। र प्यानक्रियाटिक लाइपेजले चाहिँ के गर्छ भने यसलाई चाहिँ फ्याटलाई चाहिँ केमा कन्भर्ट गर्छ भने फ्याटी एसिडमा चाहिँ कन्भर्ट गर्छ। र यो फ्याटी एसिड चाहिँ के हुन्छ भने यो फ्याटी एसिड सिधै एब्जर्प्सन भइहाल्छ, सिधै चाहिँ के भइहाल्छ त एब्जर्प्सन भइहाल्छ, फ्याटी एसिड एब्जर्प्सन भइहाल्छ हैन। अब डाइजेसनको कुरा छ भने हैन, फ्याटको डाइजेसन हैन, फ्याटको डाइजेसन माउथमा ओन्ली मेकानिकल, मुखमा मेकानिकल मात्र हुन्छ हैन। स्टोमेकमा है त, स्टोमेकमा चाहिँ अलिकति केही चेन्जेस चाहिँ हुन्छ हैन, मिनिमल थोरै चेन्जेस चाहिँ हुन्छ, मिनिमल केमिकल चेन्जेस भन्छ है त, थोरै चाहिँ स्टोमेकमा पनि हुन्छ है। तर इन्टेस्टाइनमा चाहिँ के हुन्छ भने, इन्टेस्टाइनमा चाहिँ के हुन्छ भने यसको इमल्सिफिकेसन र डाइजेसन हैन, इमल्सिफिकेसन र डाइजेसन, इमल्सिफिकेसन पनि हुने भयो, डाइजेसन पनि हुने भयो र एब्जर्प्सन पनि कहाँ हुने भयो त इन्टेस्टाइनमै हुने भयो है त। अब इक्जाममा बाइ the way एमसिक्यूमा चाहिँ तपाईलाई सोध्छ क्वेसनमा हैन कि डाइजेसन अफ हैन, digestion of fat start from हैन, digestion of fat start from भनेर सोध्यो भने यसको एन्सर भनेको ड्युओडेनम हुन्छ है त। डाइजेसन अफ फ्याटको डाइजेसन कहाँबाट स्टार्ट हुन्छ भने ड्युओडेनमबाट चाहिँ हुन्छ हैन। अर्को कुरा एब्जर्प्सन हैन, Absorption of fat maximum हैन, म्याक्सिमम फ्याटको एब्जर्प्सन हुने साइट चाहिँ कुन होला भनेर सोध्यो भने हैन इलियम हुन्छ है त। इलियम चाहिँ म्याक्सिमम एब्जर्प्सन चाहिँ हुन्छ है। तर जेजुनममा पनि एब्जर्प्सन हुन्छ, तर म्याक्सिमम एब्जर्प्सन भनेको कहाँ हुन्छ भने इलियममा हुन्छ है। धेरै बुकमा जेजुनम पनि लेखेको हुन्छ, तर फ्याटको म्याक्सिमम एब्जर्प्सन कहाँ हुन्छ त इलियममा हुन्छ र स्टार्ट कहाँ हुन्छ त ड्युओडेनममा हुन्छ है। थोरै स्टोमेकमा हुन्छ डाइजेसन, तर यो मिनिमल भएर यसलाई खासै धेरै डाइजेसनको लागि चाहिँ मानिँदैन।
मुखमा हुँदै हुँदैन केमिकल डाइजेसन, इन्टेस्टाइनमा हुन्छ है। र फ्याटको डाइजेसनमा धेरै ठुलो कुरा चाहिँ छैन। पेन्क्रियाटिक लाइपेजले सिधै फ्याटलाई चाहिँ फ्याटी एसिडमा कन्भर्ट गरिदिन्छ र एब्जर्प्सन सुरु हुन थाल्छ। यति नै हो फ्याटमा। ल हस् त, आजलाई चाहिँ हामी यति नै क्लास गर्छौँ। अब फेरि बेलुका हाम्रो
सर।
हजुर, भन्नुहोस्।
त्यो तपाईँले हामीलाई अहिले समरी थियो नि प्रोटिनको।
हजुर।
हो, त्यो पोइन्टमा एकचोटि देखाइदिनु न सर फेरि।
ए, त्यो पोइन्ट।
त्यो प्रोटिनको समरी गर्नुभएकोमा चाहिँ पेप्टाइड भएको ठाउँमा चाहिँ। हो, त्यही हो सर, अलिक तलतिर समरीको पोइन्ट चाहिँ यहाँ चाहिँ अलिक त थोरै तलतिर सर, अलिकति भयो भयो, बढी गयो सर, अलिकति माथि नै, माथि नै सर, थोरै, अलिकति सर, थोरै अब भयो सर, अलिकति हो सर, भयो। त्यो प्रोटिनबाट डिनेचर प्रोटिन। ल हुन्छ सर।
हस् त, सबैजनामा गुड बाई।
धन्यवाद सर, धन्यवाद।